छ छक्का पन्जालाई, किनकि विगतका छक्का पन्जाहरूले यहाँहरूको मन मुटुमा बस्ने सौभाग्य पाइसकेको छ। त्यसैले अबको छक्का पन्जाले पनि यहाँहरूको मन मुटुमा बस्ने सौभाग्य अवश्य पाउनेछ। अब हामी के गर्छौँ त?
दाइको एक जाओस् न के तीजका हुन्छ नि दाइ।
अब मैले आज एउटा गीत ल्याइनँ, वास्तवमा मैले र हाम्रो राता मकै दाई किरण केसी दाईले एउटा गीत गाएको थियौँ, किनकि हामी जहिले पनि परम्परादेखि नै श्रीमानको नाममा, श्रीमानको उमेरको लागि, श्रीमानको दीर्घायुको लागि मात्रै श्रीमतीले व्रत बस्ने चलन छ। तर हामीले गत वर्ष एउटा यस्तो गीत गाएका थियौँ, किनकि श्रीमानले पनि श्रीमतीको निरोगिताको लागि, श्रीमतीको आरोग्यताको लागि हामीले किन व्रत नबस्ने, त्यो गीत हामीले गरेका थियौँ। तर मैले त्यो गीत
र म बसेलाई हजुरहरूको गीत सुनेर म व्रत बसेको छु आज।
अहिलेसम्म खाना खाएको छैन।
4 घन्टा भन्नु आज।
ओहो, अब एकैचोटि बिहानको शुद्ध खाने होला नि त घरमा गएर।
अब गएर खानुपर्छ।
ठिक छ, ठिक छ, ठिक छ।
महादेव भगवान्लाई लगेर मन्दिरमा कुनै पनि भगवान्लाई लगेर फलफुल चढाउने, अक्षता चढाउने, पूजा गर्ने, लगेर दिने, आफै भोगे भेट्ने बस्ने, यो चाहिँ नचाहिने कुरा। त्यसकारण मजाले पहिले खाने, घुस पो खानु हुँदैन त, अर्कालाई मारेर पो खानु हुँदैन, भात खानु हुँदैन होइन। तर व्रत बस्नु भएको दिदीबहिनीलाई त्यस्तो नगर्नुलाई
खाने खाने मात्रै हाँसे, नखाने हाँसेनन् है।
पानी खान आउने त्यस्तो पनि हुन्छ। तपाईँले पानी नखाइदिएर बुढो धेरै बाँच्दैन,
होइन, यो पहिला पहिला धारामा पानी आउँदैन थियो, एक दिन भने नि नखाँदा पानी बच्छ भनेर त्यो नियम चले हो कि।
त्यो पनि होला, त्यो पनि हुनसक्छ।
अनि त्यो बेलामा अलिकति घट्ट पनि नजिकै हुँदैन थियो। पहिला पहिला चामल धान कुट्न पनि धेरै टाढा जानु पर्थ्यो, मकै पिस्न नि धेरै टाढा जानु पर्थ्यो। तिजको नाममा एक दुई दिन व्रत बस्थ्यो भने त्यो दिन खाने चिज अर्को दिन खान पाइन्छ भनेर नियम बसाले हुनसक्छ। तर जे होस्, हप्तामा एकपल्ट तपाईँहरू व्रत बसेको राम्रो, तिजमा मात्रै होइन, किनकि एक दिन शरीरलाई आराम दिएको पनि राम्रो हुन्छ। किनकि हामीले सधैँ खाना खाँदा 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 हाम्रो यो नली पनि फोहोर भइसकेको हुन्छ क्या शरीरको। एक दिन भने नि त्यसले आराम पाओस्, नली फोहोर भयो भने रोग लाग्छ अरे डाक्टर साहबले भन्नुभयो, हामी त डाक्टर साहब होइन त्यो त। अनि मैले अघि भन्दै थिएँ त्यो गीतको एउटा दुई लाइन मात्रै म भन्छु है त। हामीले महिलाहरूको लागि पनि श्रीमतीको लागि पनि श्रीमानले व्रत बसौँ भन्ने गीतको एउटा टुक्रा। सधैँभरि हाम्रो लागि सोच्ने तिम्रो बानी, नखाएरै व्रत बसौँ नपिएरै पानी, हामी पनि साथीभाइ सँगै बसौँ न, हामी पनि साथीभाइ सँगै बसौँ न, यसपालिको तिजमा लौ है व्रत बसौँ न, यसपालिको तिजमा लौ है व्रत बसौँ न। यही गीत थियो, पुरा गीत अलि आउँदैन मलाई। अघि एउटा म घटना सुनाउँछु है त तपाईँहरूलाई। त्यहाँबाट आइरहेको थिएँ म, आउँदा आउँदै त्यहाँ एउटा अचम्मको चिज देखियो कि एउटा त्यहाँ कहाँबाट एउटा कुकुर छिरेछ यहाँ भिडभाडमा। अनि यसो हेरे त त्यो कुकुरले त तलमाथि पो पुच्छर हल्लाइरहेको। ए बाबा, के हो यो पशुपति क्षेत्रभित्र त कुकुरले नि अब कतै गोरुले दुध दिन लाग्यो भन्छन्, कतै कुकुरको सिधा पुच्छर भयो अरे भन्छन् इटहरीतिर, कतै भैँसीले तिन चारवटा पाडो पायो अरे भन्छन्। पशुपतिमा त कुकुरले पुच्छर हल्लाउँदा नि तलमाथि हल्लाइरहेछ बा। अनि अचम्म लागेर मैले उता एकजना दाइलाई सोधेको, ए दाइ होइन के अचम्म हुन लाग्यो, कली बौल आयो कि क्या हो? हाम्रो टोलतिर त कुकुरले दायाँ बायाँ पुच्छर हल्लाउँथ्यो, यो पशुपतिभित्र त तलमाथि पुच्छर हल्लाउँदो रहेछ भने त पशुपतिभित्र कम्पाउन्डमा छिरे कुकुर त कुकुर पनि विद्वान हुन्छ नि त एकदम। यहाँ भिडभाडमा मान्छेलाई ठोकेला भनेर तलमाथि पुच्छर हल्लाएको। वास्तवमा कुकुर त इमान्दारी हुन्छ नि त, त्यो हुन्छ। अब म यहाँ हाम्रो मुन्द्रे छोरालाई सुम्पिँदैछु है त एकछिन। अब उसले कसरी हँसाउँछ यहाँ तपाईँहरूलाई हेर्नु न।
अब यत्रो एसएलसी पास गरेर
यो भोको पेटमा आन्द्रा भुँडी चुडिने गरेर हँसाउँछ। अब
पुरै 4 घन्टा भयो नि नखाएको,
एउटा छोरो चाहिँ घरमै छोडेर आएँ, त्यसले चाहिँ व्रत बस्नै सकेन, पशुपति जान्न भएर खाइरहनु पर्छ भएर भोक लाग्यो।
आफूलाई यो कस्तो भोक लाग्छ।
ल हामी एकछिन यतै हुन्छौँ। ल अब
दाइलाई बधाई छ। आज दाइ पनि रातै ड्रेसमा हुनुहुन्छ एकदम।
म पुरै आज महादेवको पूजा गर्ने दिन फेरि म व्रत बस्छु, हप्तामा एकपटक बङ्गलामुखीको बिहिबार बिहिबार। त्यही भएर तपाईँहरूलाई पनि त्यही सिफारिस गर्छु, एक दिन व्रत बस्नुहोस्, फुर्तिलो हुनुहोस्, स्वस्थ हुनुहोस्।
अब मेरो पालो छ। सबै आमाहरूलाई नमस्कार, दिदीबहिनीहरूलाई। तपाईँहरूलाई घाम भएको छ भनेदेखि अलिकति शीतलतिर बस्नुहोला। अब अलिकति व्रत बस्नु भएको छ पक्कै पनि म भन्छु, अब कसैलाई यसमा दुईवटा कुरा छ, धेरै कर पनि गर्नु हुँदैन, नराम्रो पनि भन्न मिल्दैन। त्यस कारण यो मनले जे सोध्छ त्यही गर्नुहोस्। यो मनले होइन मैले अलिकति खान मिल्ने फलफुल सलफुल, अब पानी खान पनि ठिकै छ, अब बुढा राम्रै बाँच्छन् भन्ने लाग्छ भने खानु, होइन मैले पानी खाएँ भने बुढालाई उता प्रेसर बढ्छ, बुढो बचाउनु पर्छ मेरो बुढो भन्ने भएर नखानुहोस्। यो यसमा कुनै जबरजस्ती छैन। धर्म भन्ने कुरो आफ्नो मनले आफूले मान्ने धर्म होइन त राजा राजेन्द्रजी? एकदमै राम्रो छ
हो, सबै कुरा आफूले मिलेर आफ्नो लागि गर्ने हो।
हजुर।
यो मनाउन आउँदाखेरि, मन्दिर आउँदाखेरि चाहिँ कहिलेकाहीँ बच्चाहरू हराउन सक्छ। सञ्जिता थापा दाइ एकचोटि भन्दा हुन्छ। सञ्जिता
सङ्गीता थापा कता मिस हुनुभएको छ, उहाँको आफन्त पछाडि हुनुहुन्छ हाम्रो यहाँ हाम्रो पछाडि।
यहाँ रोइराख्नु भएको छ। सञ्जिता,
कता थियो आऊ आइदे बाबा, अब त्यसो नगर।
ओए सञ्जिते
यहाँ मुखदेखि यो फेरि यता भिडमा समातेर हिँड भन्छु, मरि मानेको छैन।
कहाँ छ सञ्जिते? चक्लेट किनिदिन्छु बरु, क्याडबेरी आइज। सञ्जिता थापा जता हुनुहुन्छ सञ्जिता थापा।
फेरि होइन कति हुनुहुन्छ भन न, अलिक ठुलो भयो त भेटिँदैन, कता हो कता हो
ए यतै सञ्जिताको चाहिँ आफ्नो मान्छे यतैपट्टि, अब हराएको मान्छे रुनुपर्ने, भेटेको मान्छे रोइराख्नु भएको छ अरे।
हजुरको हो? ल आउनु ल सङ्गीतालाई नरुनु भेट्नुहुन्छ केही छैन।
ए खोइ त रोको रे भनेको
बच्चा सञ्जिता खै सञ्जिता
फेरि फेरि बोलाउनु त। ओए सञ्जिता भन्नु।
11 वर्ष।
ए भेटिसक्यो यहाँ हेर त।
11 वर्षको सङ्गीता मेरै लाले मेरो मुटुले मेरो मुटु आमामामामा यता आऊ।
ल जानुहोस् अब।
आमा त डराएर कस्तो भइसक्यो, गर साडी चोलो लाएर हिँडिन्छौ, वर तिमीलाई जानी गरेर हिँड्नु पर्ने छ।
यो त दाइ सल्लै रहेछ क्या हो।
त्यही त
आमा पनि स्टेजमा आउने, छोरी पनि चिनिने, ल उता गर उभि, म यहाँ आएर भन्छु भनेर क्या हो।
म पनि एकछिन हराउँ, म हराउँ।
नहराउनु दाइ, नहराउनु दाइ, तपाईँलाई यसै पनि जितु नेपाल भनेर चिनेकै छ।
र विशेष गरी अब म एकैछिन यहाँलाई रमाइलो गर्ने प्रयास गर्छु। आज हामी विशेष दिनमा रेडियो अडियोबाट लाइभ भइरहेको छ र विभिन्न मिडियाबाट यो अनलाइन र मित्रहरूले खिचिरहनु भएको छ। यतापट्टिबाट मेरो मित्र हुनुहुन्छ अनुपजी, सबैले यतापट्टिबाट पनि खिचिरहनु भएको छ। आमामामा उहाँको क्यामेरा फेरि माथि अर्को छ, दुईवटा ट्विन्स, कहिलेकाहीँ जुम्ले बच्चा पाउँछ नि त्यस्तै हो। सबैको हात हातमा क्यामेरा छ। तपाईँहरूको क्यामेरा भुइँमा नझरोस्, झऱ्यो भने भेट्नु हुँदैन, फेरि भिडमा एउटाले ठ्याक्क पुल्टिन्छ सिद्धियो। त्यसै गरी विशेष त महिला दिदीबहिनी, आमा, भाउजू, माइजू, काकीहरूलाई अनुरोध गर्छु, अलिकति आफ्नो शरीर र शरीरमा लगाएको गरगहनाको ख्याल गर्नुहोला, किनभनेदेखि सबै मान्छे एकै किसिमका हुँदैनन्। हुन त यहाँ पवित्र यो स्थलमा कोही पनि त्यस्तो नियतले आउनुभएको पक्कै पनि छैन, तथापि पनि कहिलेकाहीँ त्यस्तो दुर्घटना हुनसक्छ, त्यस्तो नहोस् म कामना गर्न चाहन्छु। र धर्म भन्ने कुरो बडो अचम्मको छ, आफूलाई जति मान्न मन लाग्छ त्यति मान्दा हुन्छ र कसैबाट जबरजस्ती पनि छैन। तपाईँलाई मैले अघि पनि भने, जब घरमा मिल्ती हुन्छ श्रीमान श्रीमती बिचमा एकदम सधैँ मिल्ती भयो भने एकदम राम्रो हो। अब 364 दिन झगडा गरेर मारामार गर्ने, एक दिन व्रत बसेर हाल्ने। त्यस कारणले आज मात्रै होइन, सधैँ श्रीमतीले पनि श्रीमानको सम्मान गरौँ, श्रीमानले पनि श्रीमतीको सम्मान गरौँ। अरूको भन्दा बढी फोटो बुढीकै लाइक गरौँ, बुढीले पनि आफ्नो बुढोको भन्दा अरूको बढी लाइक नगरौँ, आफ्नै बुढोको लाइक गरौँ बेला बेलामा। अहिले त जमाना कस्तो आयो, हाम्रो फोटो राख्दा लाइक आउँदैन धेरै, श्रीमतीको राख्यो भने गुटुङ आइहाल्छ। अब आफ्नै श्रीमती अर्काले मन परायो भनेर मक्ख पर्ने दिन पनि आयो। आफ्नै बुढी अर्कैले लाइक गर्ने, अर्कैले कमेन्ट गर्ने, अर्कैले सेयर गर्ने, अनि बुढो चाहिँ हेरे हेरे अवस्था अहिले बडो गाह्रो छ। फोटो खिच्नेदेखि लिएर गएर सबै। पहिले पहिले सिन्धुपाल्चोक मेरो घर, हाम्रो गाउँतिर हामीले फोटो खिच्दाखेरि बल्ल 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 कसैको बिहा पर्यो अथवा कसैको दसैँमा केही कार्यक्रम पर्यो भने मात्रै क्यामेरा ल्याउने, अनि क्यामेरामा फोटो खिच्दा क्या अनि हाम्रो बाबाआमाले पहिले पहिले पुरानो फोटो हेर्नु भएको थियो यस्तै सासै फेरि गर्ने क्या। अब अहिले त यस्तो, अब हुँदा हुँदा सेल्फी आएको थियो, अहिले त बुमराङ मैले पनि खाएको खाएँ यसो।
यस्तो आएको छ। अब हिजो बेलुका दर कसरी खानुभयो? पक्कै यहाँ उपस्थित हुनु आज तगडै हुनुहुन्छ। हाम्रो खुवाइ पनि ठिक छैन, दर पनि कर गरी गरी खुवाउने कि मान्छेलाई कर गर्नु हुँदैन खाने बेलामा, जति मन लाग्छ त्यति खान्छ नि। हाम्रो चाहिँ विशेष आज ज्वाइँलाई ज्वाइँ साप एउटा लिस्यो न क्वाप्पा क्या ज्वाइँ सब क्वाप्पा आ गरिस्यो नि ज्वाइँ क्वाप्पा। खानेकुरामा पनि राम्रो छैन। त्यसैले गर्दाखेरि स्वस्थ रहनु सबैभन्दा ठुलो कुरा हो, स्वस्थ रहनुहोस्। र विशेष आज अब यो घाममा दिनभरि केही नखाएर बिहानदेखि अहिलेसम्म अवश्य पनि गाह्रो पर्न सक्छ। गाह्रो पर्यो तपाईँलाई, गाह्रै भयो भने ग्लुकोज पानी खानुहोस्। यहाँ स्वयंसेवकहरू पनि हुनुहुन्छ, त्यस कारणले आफ्नो शरीरलाई नबिगार्नुहोस्। आफू स्वस्थ भइदियो भनेदेखि सबै कुरा स्वस्थ रहन्छ र आफू स्वस्थ भइदियो भने श्रीमानलाई पनि सहयोग गर्न सकिन्छ। अब अरू त मैले के भनौँ, महिला दिदीबहिनीहरूलाई मेरो सदा सम्मान छ, म एकदम सधैँ सम्मान गर्छु र मेरो घरको महिलालाई पनि मैले कहिल्यै पछाडि पारिनँ, कुनै कुरामा पनि पछाडि पारिनँ। नारी अगाडि बढ्नुपर्छ, बढ तिमी त झन् जितु नेपालकी बुढी, अगाडि बढ, अगाडि पार्छु भनेको मोटरसाइकलमा चाहिँ सकिनँ। मोटरसाइकलमा चाहिँ अगाडि राखेर चलाउन साह्रै गाह्रो हुँदो रहेछ, नभेट्ने। त्यही भएर मोटरसाइकलमा बाहेक मैले घरको महिलालाई कहीँ पछाडि पारेको छैन। त्यो पनि आजभोलि त महिलाले चलाउन थालिहाले। महिलाले स्कुटर चलाएर हिँडेपछि आम्मामा कति सुरक्षा छ महिलालाई। यता हिँडे पल्सर पनि त्यतै मोडिन्छ हौ, टिटिट पारिहाल्छ। कोही गाडी चलाएको भने टिटिट, आम्मामा अचम्म छ। त्यो त्यहाँ फेरि काना हालेछ नि, अब छोरी हराउली भनेर काना हाल्नु हाल्छ त, नानी हराउली है छोरी भनिदिएको छु मैले। आम्मा बिचमा हाम्रो भाइको कपाल त पुरै हाम्रो खरबारी डढेर लागेको छ। किन लुकेको छ यता आउनु, के टेन्सन लिएको छ, परेको म बेहोर्छु, एकदम ठिक छ, दामी कपाल बनाएको छ बाबु, एकदम ठिक छ। अरू र अब हामी छौँ छक्का पन्जाको प्रमोसनमा छौँ। यहाँलाई थाहा छ सीताराम दुध, दुध भनिसकेपछि हाम्रो जिन्दगीको सबैभन्दा महत्त्वपूर्ण चिज। हामीले पहिले यो धरतीमा पाइला टेक्दा पहिले जन्मदा पनि हामीले आमाको दुध खाएका हुन्छौँ। त्यसपछि दही दुध भन्ने कुरा हामी दही दुध खाएरै मोटाएर अगाडि बढेका छौँ। त्यसैले सीताराम दुध तपाईँहरूका लागि एकदम पौष्टिक। त्यसै गरी सीताराम घिउ पनि हाम्रो प्रायोजक। र गहना, गहना नारी भनेको गहना, गहना नभइकन हुँदैन महिलाहरूलाई विशेष गरी। हुन पनि हो, अब महिलाहरूलाई गहना आवश्यक पनि छ। त्यसैले गहना किन्नका लागि तपाईँहरू लक्की ज्वेलर्स न्यु रोडलाई सम्झनुहोस्। हामीसँग माग्ने बुढा पनि आउँदै हुनुहुन्छ। निशान भट्टराईलाई तपाईँले कुरेर बसिराख्नु भएको छ, एकदम चर्चित गायक, सानो मसिना गायक, मान्छे चाहिँ सानो स्वर खतरा फेरि पातलो के काखैमा हालेर लिएर हिँड्नु हाम्रो निशान भट्टराईजी। त्यसै गरी माग्ने बुढो पनि आउँदै हुनुहुन्छ, दिपराज गिरीजी पनि आउँदै हुनुहुन्छ। आज तिज विशेष हामी तपाईँहरूलाई तिजको शुभकामनाका सँगै केही रमाइलो र हाम्रो चलचित्र छक्का पन्जा 3 दसैँमा आउँदैछ भन्ने निम्ता दिनका लागि यो कार्यक्रम आयोजना गरिएको छ र यसलाई सहयोग गर्ने प्रहरी चौकी गौशाला लगायत सबै सुरक्षाकर्मीलाई, मिडियाकर्मीलाई धेरै धेरै धन्यवाद दिँदै रेडियो अडियो जसले सुनिरहनु भएको छ, एक कान दुई कान मैदान यसमै छ मजा।
स्टेज खाली गरौँ है, स्टेज खाली नै गरौँ है। हस्,
अब भने राजा राजेन्द्रको मजा आउनुहोस् हजुर, आउनु आउनु।
Thank you दाइ, दाइलाई धन्यवाद।
धेरै बधाई। म त व्रत बसिया मान्छे, झन्डै 4 घन्टा भइसक्यो नखाएको, अब फेरि खाने बेला भइसक्यो।
4 घन्टा भइसक्यो दाइले नखानु भएको, भनेपछि व्रत तपाईँ बस्नुभएको रहेछ 10 बजीदेखि। 10 बजीदेखि खानुभयो उहाँले, त्यसपछि केही खानु भएको बिहान 10 बजीदेखि अहिलेसम्म निराहार, 10 बजीदेखि व्रतको व्रत दाइ, पानी मात्रै।
10 केही खाएको पाएको हामी केही छैन बिचरा, पानी बाहेक केही छैन। त्यस कारणले एकदम अब अहिले एकछिनपछि खानुपर्छ।
मेरो पनि त्यस्तै हो दाइ।
ए बाबु यी पनि हराएका हुन्?
ओके दाइ, होइन नि दाइ, होइन नि, अब त रहर लाग्न थालिसक्यो, अब त म हराएँ भनेर यहाँ आउला जस्तो भइसक्यो।
ए ए ए ए ए नहराएको माथि न हो। यहाँ अलिकति बच्चाहरूलाई पनि छ, तपाईँहरूलाई केही गाह्रो अलिकति भयो भने शीतलमा आउनुहोस्, अलिकति हावामा बस्नुहोस्, कार्यक्रम अझै रमाइलो छ भन्दै म चाहिँ अहिलेलाई बिदा लिएँ। Thank you very much.
बिदा होइन दाइ, एकछिन आराम मात्रै गर्ने दाइ। एकचोटि जोरदार ताली दाइको लागि।
हो अहिले हामी स्वस्तिमा खड्का वर्षा राउतसँग नाता पनि हामी अहिले त फेरि हिरोहरू सबै कहाँ गए कहाँ हामी नि फेरि पुरै सब भिन्न
दाइ फेरि आउनुहुन्छ भाइ, दाइ फेरि आउनुहुन्छ। अब हिरो हेर्नु न, हिरो पनि अचेल हेर्नु न, हिरो हेर्नु न,
ए बाबु हिरो भनेको यस्तै भयो, मिडियम साइजको हिरो।
यस्तै हो दाइ, राजेश हो हो दाइ हो।
होचो हुनुको फाइदा हेर, अग्ला मान्छेमा अग्लो भई कति न अग्लो छु फैलाउँछन्। ल नाइट बस चढेर हिँड्नु नि त, यिनका हालत।
निलो दाइ, निलो माइक्रो नै हेर्नु दाइ।
अलि यसरी बस्दा यो घुँडोले माथि छुन्छ, मरेर आइएर आस्था कहीँ छैन बिचरा। यति गाह्रो हुन्छ बस्दाखेरि, कहीँ गएर सुत्न गयो खाट अलिकति मात्रै छोटो छ, यति तल झर्छ। हामीलाई त मजाले लडी बढी जति सुते नि हुन्छ, कस्तो आनन्द। हामी भनेको वीर नेपाली।
उस्तै पऱ्यो भने त दाइ त के हो भने छोराको कोक्रोमा पनि सुत्दा अट्नुहुन्छ।
पोक्रो पनि त्यही अनुसारको हुनुपर्छ नि त। हामी त शानले वीर नेपाली, वीर गोर्खाली, नेपालको छोरो, कुनै ठाउँमा शिर झुकाएर हिँड्नु पर्दैन, यत्तिकै हिँड्नु हुँदैन, कसैले कहीँ छुँदैन।
हो दाइ हो, मेरो पनि पास्टरमा हजुरबाको घरमा जाँदाखेरि शिर नझुकाइन चाहिँ छिर्न सकिँदैन दाइ होइन, त्यो यतिको छ, तपाईँ त्यसमा सिधै छिर्न सक्नुहुन्छ।
सिधै म दाइभन्दा अग्लो छु भन्ने पनि तैँले फेरि अर्को एउटा फाइदा पनि छ, अग्लो त हुँदै भने देखेकै छ।
होइन दाइ,
अर्को एउटा पनि फाइदा छ, अलिकति पैसा कम भएको बेलामा पुरै उक्किनै पर्दैन।
के
के पाएँ अलि लामो लामो खालको प्यान्ट किन्यो भने तल पुगिहाल्छ।
ए हाफ प्यान्टले काम गर्छ। अलि ठुलो मान्छेको हाफ प्यान्ट किन्यो भने घुँडाबाट तल पुग्छ।
त्यस्तै पऱ्यो भने प्यान्ट किन्दाखेरि अलिकति किन अलि लामो खालकै आउँछ नि त। अहिले त हाम्रो हाइट अब साइज चाहिँ हाम्रो, तर हाइट हाम्रो नभएकोलाई लामो किन्यो भने काट्यो भने त छोरालाई कट्टु पुग्छ। फाइदाको कुरा छ, फाइदाको। त्यसैले मिडियम साइजको जमाना छ अहिले।
ओके दाइ,
अहिलेको हाम्रो प्रधानमन्त्रीज्यू पनि हाम्रै हाइटको हो, पहिलेको माधव नेपालज्यू पनि हाम्रै हाइटको। त्यस कारण अग्ला मान्छेलाई अलिकति
गिर्जा बाबु चाहिँ हामीभन्दा पनि अझै माथि गयो।
अग्लो होइन, उहाँ त धेरै अग्लो। एक दिन भेटेर फोटो खिच्न गएको, उहाँको पुरै यति आउँदा मेरो त छैन, मेरो त बल्ल टुपीमा आउँदैन। अनि मैले
म के भन्छु भने जितुजी तपाईँ कुर्सीमाथि चढ्नुहोस्, त्यति गर्दा बराबर हुन्छ।
उता लड्ने बेला हेर्नुहोस् भन्दै यहाँहरूसँग बिदा लिन चाहन्छु। Thank you very much. जय तिज, जय आमा दिदी बहिनी सबैलाई नमस्कार। उता लाइन बस्नुभएकालाई सबैलाई तपाईँहरूले मनले जे चाहनु भएको छ त्यो आराध्यदेव भगवान् पशुपतिनाथ भोले शङ्कर बाबाले पुरा गरिदिउन्।
राम्रो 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 जिन्दगी।
तपाईँको जिन्दगी आगामी दिनमा सुखमय होस्, बुढाबुढीमा एकदम मिल्ती होस्, बुढा पूर्वतिर बुढी पश्चिमतिर नहोस् भन्दै तपाईँहरूको मनोकामना भगवान्ले पुरा गरिदिउन्।
हस्।
सबै सुखी रहनुहोस्। Thank you very much. नमस्ते।